आदरणीय श्रोता नमस्कार। आज म तपाईहरुको लागि एउटा यस्तो भिडियो लिएर आएको छु जुन भिडियो एकदमै अचम्म खालको छ, जो अहिले विभिन्न सामाजिक सञ्जाल, इन्स्टाग्राम लगायत विभिन्न सञ्चार माध्यमहरूमा एकदमै छाइरहेको अवस्था छ। जुन चीज यहाँहरूलाई मैले देखाउन गइरहेको छु, मंगोलियाकी एकदमै अल्गी केटी जो चाहिँ अहिले विश्वमै दोस्रो ठुलो अग्ली भनेर चाहिँ अनुमान गरिएको छ र आज सोही अग्ली मंगोलियाका केटीको बारेमा यहाँहरूमाझ म जानकारी गराउन चाहन्छु।
सूचना संचार मनोरञ्जन तथा समाजका संवाहक तपाई अनि हामी स्यौपाखा टेलिभिजन।
अमेरिकाको सिकागोमा एउटी मंगोल युवती बसोबास गर्छिन्। उनी हिजो आज यति चर्चित भएकी छिन्, बाटोमा हिँड्दा सबैको ध्यान उनीतर्फ जाने गर्दछ। न उनी हलिउड नायिका हुन् न कुनै मोडल नै, तर पनि उनी बाटोमा निस्किएपछि उनलाई नहेर्ने सायदै कोही हुन्छन्। रेन्चेन खोर्लु वट 29 मूलत मंगोलिया निवासी हुन्। उनको कम्मरदेखि तलको लम्बाइ नै 52.8 इन्च छ। एक रिपोर्टका अनुसार उनी विश्वको दोस्रो लामो खुट्टा भएको महिला हुन्। उनी 6 फिट 9 इन्चकी छिन्। उनले यो सबै आफ्नो परिवारबाट उपहारको रूपमा प्राप्त गरेकी हुन्। उनको बुवाको लम्बाइ 6 फिट 10 इन्च छ भने आमा 6 फिट 1 इन्च छिन्। आफ्नो लामो खुट्टाका कारण उनी धेरै ठाउँमा ठट्टाको पात्र बनेकी छिन्, तर उनलाई खुट्टा लामो भएकोमा गर्व छ। यद्यपि धेरैपल्ट उनले आफूलाई मनपर्ने लुगा र जुत्ताहरू किन्न पाएकी छैनन्। उनले मोडलिङ पेसालाई पनि अपनाएकी छिन्। भन्छिन्, सानोमा मलाई धेरैपल्ट असहज लाग्थ्यो, तर अहिले बानी परिसक्यो। मलाई आफ्नो लम्बाइप्रति गर्व छ। म आफ्नो लामो खुट्टाबाट खुसी छु। उनी एउटा ब्रान्डका लागि मोडलिङ गर्छिन् जो उचाइ भएका युवतीहरूका लागि लेगिज बनाउने काम गर्छ। उनी भन्छिन्, लम्बाइका कारण हिँड्न समस्या हुन्छ। मलाई आफ्नो साइजको कपडा किन्न पनि समस्या परेको छ। कुनै साथीहरूको घर यति सानो हुन्छ, भित्र प्रवेश गर्दा टाउको निहुर्याउनु पर्ने हुन्छ। धेरैपल्ट टाउको ढोका वा सिलिङमा ठोकिएको छ। उनको जुत्ताको साइज US 13 हो। पुरै एसिया, मंगोलिया र कोरियामा खोज्दा पनि यो साइजको जुत्ता भेटिँदैन। विश्वमा सबैभन्दा अग्लो खुट्टा मेसी कुरनको छ। उनी टेक्सास राज्यको अस्टिनमा बसोबास गर्छिन्। उनको खुट्टाको लम्बाइ 53 इन्च छ। रेन्चेन खोर्लु इन्स्टाग्राममा खुब एक्टिभ छिन्। उनलाई गिनिज बुकमा नाम लेखाउने कुनै रहर छैन। त्यसैगरी यो भिडियो हेरिसके पछाडि यस भिडियोलाई सेयर गरिदिनु होला, ताकि तपाईहरूले हेरिसकेपछि अरूले पनि हेरोस् र जानोस् र बुझोस्। हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।